तपाईले जीवनमा कति पटक प्रयास गर्नुभयो सरकारी जागिरको लागि, परीक्षामा पास पनि भइयो तर लास्ट लिस्टमा नाम आएन, मौखिक परीक्षा दियो तर 2 नम्बर पुगेन। लाखौं युवाहरू जस्तै तपाई पनि सरकारी जागिरको दौडमा होमिनु भएको छ, तर सफलताको ढोका किन बन्द छ? के तपाईलाई थाहा छ तपाईको कुण्डलीमा लुकेको एउटा ग्रहले तपाईको भाग्य नै रोकिरहेको हुन सक्छ? आज म तपाईलाई भन्नेछु त्यस्तो 5 गोप्य ज्योतिषीय उपायहरू जसले सिधै तपाईलाई सरकारी जागिरको बाटोमा पुर्याउन सक्छ। जय श्री राधे, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। सरकारी जागिर मात्र नभएर तपाईको प्राइभेट सेक्टरको काम अर्थात् कुनै पनि काममा बारम्बार धोका भइरहेको छ, इन्टरभ्यू अन्तर्वार्तामा जहिले अन्तिममा गएर तपाई असफल हुनुहुन्छ अर्थात् तपाईको काम बनिरहेको छैन भने यो भिडियो तपाईको लागि अत्यन्तै खास बन्नेछ। आज म तपाईहरूलाई विशेष महत्त्वपूर्ण प्रभावकारी उपायहरू बताउनेछु जसले तपाईलाई सिधै सफलतामा पुर्याउन ठुलो मद्दत गर्नेछ, जो अहिलेसम्म तपाईलाई कसैले बताएको थिएन। आज हामी बुझ्नेछौँ सरकारी जागिर प्राप्ति किन कति प्रयासपछि पनि हुँदैन, किन एकै नम्बरले चुकिन्छ, किन अन्तिम समयमा सबै प्रयासहरू विफल हुन्छन्। उत्तर स्पष्ट छ, तपाईको ग्रह स्थिति। जुनसुकै क्षेत्रको सरकारी जागिर किन नहोस्, सेना, प्रहरी, शिक्षक, इन्जिनियर, डाक्टर, वकिल, प्रशासक, कम्प्युटर वा सफ्टवेयर, तपाईको कुण्डलीमा सूर्य, मंगल, बृहस्पति, शनि, चन्द्र, राहु वा केतु मध्ये कुनै न कुनै ग्रह कमजोर भएर बाधा अवश्य पुर्याइरहेको छ। अब भाग्य र ग्रहको बीचमा सम्बन्ध के छ त? सरकारी जागिर प्राप्तिको लागि तीनटा कुरा सन्तुलन एकदमै आवश्यक छ। पहिलो नम्बर तपाईको प्रयास, हार्डवर्क। दोस्रो नम्बर तपाईको योग्यता, ट्यालेन्ट। तेस्रो तपाईको ग्रह स्थिति, डेस्टिनी। प्रयास र प्रतिभा तपाईको हातमा छ, तर ग्रह तपाईको साथमा छैन भने सफलता अवश्य ढिलो हुन्छ वा कदापि आउँदैन। सूर्य सरकारी जागिरको मूल ग्रह हो। यदि तपाई सरकारी जागिर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईको कुण्डलीमा सूर्य ग्रह शक्तिशाली हुन एकदमै आवश्यक छ। यदि सूर्य कमजोर छ भने जागिर पाइँदैन, चाहे प्रयास कति गर्नुहोस् तर पनि जागिर मिल्दैन। अब सूर्य बलियो बनाउन तपाईले के गर्न सक्नुहुन्छ? एकदमै सजिलो र प्रभावकारी उपाय छ। ओम राम ह्रीम रोम सह सूर्याय नमः 7000 पटक जाप गर्नुहोस्। अन्तिम दिन यज्ञ गरेर 7 माला हवन गर्नुहोस्। आइतबार माणिक रुबी धारण गर्नुहोस्, सुन चाँदी वा अष्टधातुमा। मंगल भनेको सेना, प्रहरी, टेक्निकल क्षेत्रको ग्रह हो। सेना, पुलिस, इन्जिनियर, मेडिकल, इलेक्ट्रिसिटी जस्ता क्षेत्रहरूमा जागिरको लागि मंगल बलियो हुनु अत्यन्तै जरुरी छ। कमजोर मंगल तपाईलाई डर, असफलता र प्रतिस्पर्धाबाट पछाडि हटाउँछ। ओम क्राम क्रीम क्रोम सह भौमाय नमः 10,000 पटक जाप गर्नुहोस्। हनुमान मन्दिरमा नियमित पूजा गर्नुहोस्। मंगलबार रातो लड्डु चढाउनुहोस्। बृहस्पति शिक्षा, शिक्षक, प्रोफेसर र प्रशासनिक जागिरीहरूको लागि बृहस्पति बलियो हुन अत्यन्तै जरुरी छ। बृहस्पति कमजोर छ भने किताबी ज्ञान हुँदा पनि चयन हुन सकिँदैन। अब तपाईले बृहस्पति बलियो बनाउनका लागि ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः 16,000 पटक जप गर्नुहोस्। बिहिबार पहेँलो चन्दनको टीका लगाउनुहोस्। हवन र पूजा गुरुबारको दिन पारेर गर्नुहोस्। शनि न्याय, सरकारी अधिकार वा कानुनी क्षेत्रको कारक ग्रह हो। जज, वकिल, प्रशासनिक पदहरूको लागि शनि बलियो हुन अत्यन्तै आवश्यक छ। कमजोर शनिले तपाईको मेहनतको फल नपाउने अवस्था बनाउँछ। शनि बलियो बनाउन तपाईले शनिको बीज मन्त्र ओम प्राम प्रीम प्रोम सह शनेश्वराय नमः 19,000 पटक जप गर्नुपर्ने हुन्छ। शनिबारको दिन पारेर पिपलको रुखमुनि दीप प्रज्वलन गर्नुहोस्, दीप जलाउनुहोस्, नीलम रत्न धारण गर्न सक्नुहुन्छ। राहु टेक्नोलोजी, कम्प्युटर, संचारको कारक ग्रह हो। तपाई कम्प्युटर क्षेत्रको जागिरको लागि राहु बलियो हुन अत्यन्तै जरुरी छ। राहुको उपाय तपाईले ओम भ्राम भ्रीम भ्रोम सह राहवे नमः 18,000 पटक जप गर्नुहोस्। घर सधैँ सफा राख्ने, स्वच्छ वस्त्र लगाउने, चन्दनको टीका लगाउने। अब चन्द्रमा मानसिक सन्तुलन, जलसेवा र रसायन क्षेत्रको कारक ग्रह हो। चन्द्रमा बलियो छ भने तपाईको निर्णय शक्ति, आत्मबल र संवाद क्षमतामा अत्याधिक सुधार हुन्छ। अब विशेष तपाईको कमजोर चन्द्रमालाई बलियो बनाउन तपाईले चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह सोमाय नमः 11,000 पटक जप गर्नुहोस्।
सोमबार मोतीको औँठी धारण गर्नुहोस्। अतः यदि तपाईँ सरकारी जागिर प्राप्त गर्न चाहनुहुन्छ भने केवल पढाइ पर्याप्त छैन, तपाईँको ग्रह बलियो हुन अत्यन्तै अनिवार्य छ। आजदेखि यी उपायहरू अपनाउनुहोस्। समय लाग्ला, तर तपाईँको सफलता पक्कै पनि सुनिश्चित हुनेछ। फेरि पनि आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।